प्रसिद्ध व्यास गुफाको बारेमा छोटो कथा। कथामा अनुसार यही गुफाभित्र बसेर महर्षि वेदव्यासले महाभारत रचना गरेका थिए, जुन गुफा म हजुरहरूलाई देखाउँदैछु। उनी योग, ध्यान र लेखमा डुबेर यहीँ बसेर हजारौं श्लोक उच्चारण गर्थे। गुफाभित्र आज पनि पुरानो ढुङ्गाको चट्टान, ध्यान बसेको आसन जस्तै देखिने प्राकृतिक आकृति र वातावरण भेटिन्छ। मानिसहरू भन्छन्, गुफाभित्र छिर्दा नै असाधारण शक्ति महसुस हुन्छ। भित्रको मध्य भागमा व्यासन कुण्ड जस्तै देखिने आकृति छ, जहाँ व्यासले तपस्या गरेको मानिन्छ। दर्शनार्थीहरू यहाँ प्रार्थना गरेर मनोकामना व्यक्त गर्छन्। इतिहास, अध्यात्म र रहस्यलाई एकै ठाउँबाट महसुस गर्न चाहनुहुन्छ भने तनहुँमा रहेको व्यास गुफाभित्रको अनुभव एकपटक अवश्य लिनुहोला, जहाँबाट तपाईँले धेरै कुराको परिवर्तन महसुस गर्नुहुनेछ।